धन्यवाद, नमस्कार। म पद्मराज भट्ट नासु। यो आर्थिक वर्ष 2081-82 को लक्ष्य हाम्रो 12 करोड 7 लाख 32 हजार छ र उपलब्धि चाहिँ 14 करोड 37 लाख 38 हजार 994 रुपियाँ। भनेको जुन लक्ष्यभन्दा लगभग 2 करोड 30 लाख रुपियाँ बढी देखिन्छ हाम्रो। र जम्मा लक्ष्यभन्दा 100% प्रतिशतले हिसाब गर्दा 119% बढी देखिन्छ। जसमा अब प्रत्येक शीर्षकहरूमा शीर्षकवाइज जाने हो भने हाम्रो लगभग यो फर्म व्यक्तिगत आयमा लाग्ने करबाट 890 रुपियाँ दाखिला भएको छ। त्यसै गरी आकस्मिक लाभ भन्छ, लाभमा छैन होइन। अन्तशुल्कबाट लगभग 23,54,000 रुपियाँ अन्तशुल्कबाट। त्यसै गरी यो भन्सार महसुल आयातमा 7 करोड 87 हजार 12 लाख 7 करोड 7 करोड 87 हजार, 7 करोड 87 हजार रुपियाँ भन्सार महसुल आयातबाट। त्यसै हरित कर, एउटा हरित कर लाग्छ, हरित करबाट भनेको हजुरको 2,92,870 रुपियाँ। अनि निर्यात सेवाबाट 1400, अनि कृषि शुल्कमा 676, त्यसै गरी भन्सार सम्बन्धी अन्य आयबाट 13,75,660 रुपियाँ र अन्य प्रशासनिक सेवा शुल्कमा 5,41,510 र त्यसै गरी बेरुजुमा 6400 र मोकर भनेको भ्याटको 6 करोड 37 लाख 3,626 गरी जम्मा 14 करोड 37 लाख 38,294 रुपियाँ यो आर्थिक वर्ष 2081-82मा राजस्व उपलब्धि गर्न हामी सफल भएको छौँ। जुन झन्डै लक्ष्यको 119% बढी हुन आउँछ सर, 119 लक्ष्यको 19% बढी हुन आउँछ, 100%मा लगभग 19% बढी आएको छ हाम्रो राजस्व।
भनेपछि लक्ष्यको 19% बढी अर्थात् 1 करोड 43 लाख राजस्व सङ्कलन गर्दै गर्दा विशेष गरी कुन कुन सामानहरू भारतबाट यो बाटो भएर आउने गरेको पाइएको छ?
यसमा बढी जसो सर राजस्वको हिसाबले हेर्ने हो भने बढी जसो कपडामा अलिकति बढी राजस्व, कपडामा बढी राजस्व पनि आउँछ, जस्तै सुटहरू, लेडिज सुटहरू, त्यसपछि हाम्रो कम्बल आएछ, कम्बलमा पनि बढी आयो, कपडा भन्दा पनि अलिक कम्बल बढी आयो, कम्बलले राजस्व तान्यो सर बढी होइन। त्यसपछि मोटर पार्ट्सहरू मेन प्रमुख आयात हुने सामानहरूमा कम्बलहरू, त्यसपछि मोटर पार्ट्स, अलिकति हार्डवेयरका सामानहरू र लेडिज सुट, अलिकति कपडाहरू छ, त्यो अलिक थोरै कमै छ अहिले आएको, अलिक कम आयो।
भनेपछि 14 करोड जति छ, झन्डै 14.5 करोड मध्ये आयातको अवस्था यो छ भने निर्यातको अवस्था यहाँबाट के छ?
निर्यातको अवस्था त जिरो हो सर, निर्यात त यहाँबाट खासै निर्यात जिरो हो सर, शून्य हो निर्यातमा, खासै केही त्यति हो कन्ट्रिब्युसन छैन सर, योगदान छ निर्यातमा।
पटक्कै जिरो, शून्य नै हो। अनि यो वर्ष आर्थिक वर्ष 82-83को राजस्वको लक्ष्य र असुली के छ टार्गेट यसपालि यो कार्यालयको?
अब नयाँ आर्थिक वर्षको लागि हाम्रो अब असुल राजस्वको लक्ष्य लगभग लगभग झन्डै 15 करोड 84 लाख रुपियाँ दिएको छ सर होइन, लगभग 16 करोड भनौँ लगभग लगभग। अब यसको लागि अब मेन अब हामीले अब यसको लागि चोरी पैठारीका कुराहरू छन्, यसलाई कन्ट्रोल गर्न सक्यो भने हामी धेरै मात्रामा कपडाहरू जो चोरी पैठारी बाहिरबाट जान्छ त्यसलाई कन्ट्रोल गर्न सक्यो भने राजस्वको टार्गेट भेट्न सकिएला, नभए अलि गाह्रै पर्छ। र अब
यो राजस्वको टार्गेट भेट्न सक्नको लागि हजुरहरूको गतिविधिहरू के कस्तो
हामीहरू अब अलि जनशक्तिमा हामीहरू थोरै छौँ, तैपनि हामीहरू गस्ती परिचालन, गस्तीमा जाने होइन, गस्ती गर्ने, त्यसपछि सामानहरूमा पनि अब उताबाट आएको आयातको सामानहरूमा जस्तै अब कुनै मूल्य कम छ भने अब मूल्य थप्ने, मूल्य थप्का कुराहरू गर्ने, त्यसपछि गस्तीमा जाने, गस्ती त्यो काम हामीहरूबाट त्यो गरि नै रहेको छ र अब अलि जनशक्ति कम छ हामी कहाँ।
अनि यो सँगै यसकै भगिनी संस्था यस मातहत रहेको भनौँ छोटी भन्सार कार्यालय कुसुमघाटले कति राजस्व सङ्कलन गरेको छ?
कुसुमघाटले पनि राजस्व लगभग एभरेजमा महिनाको 5 लाख जति हाराहारीमा राजस्व सङ्कलन गरिरहेको छ। लगभग त्यो भनेको लगभग हजुरको 55-60 लाख जति हुन आउँछ। ठ्याक्कै एक्ज्याक्ट त्यसको डाटा अहिले थाहा भएन सर, 55-60 लाख राजस्व।
त्यहाँ त्यो भन्सार कार्यालयलाई यसले टार्गेट दिन्छ कि या माथिबाटै आउँछ त्यो?
त्यसको टार्गेट हुँदैछ, यसैको छुट्टी हो त्यो। अब त्यसमा ठ्याक्कै यति हुने टार्गेट हुँदैन, अब कति उठ्यो त्यसै त्यही राजस्व यसैमा समाहित हुने, त्यसलाई नै यसैमा समावेश गर्ने।
सती भन्सार र छोटी भन्सार कार्यालयका लागि जनशक्ति पर्याप्त छ कि छैन आवश्यक?
जनशक्ति भनेको अहिले त ठिक ठिक छ, चारजना हामी नासुहरू छौँ, ठिकै ठिकै छ भन्नु पऱ्यो अहिले, त्यति ठिकै छ, त्यति पुग्छ। चारजना हामी राजस्वका सुब्बाहरू छ, अब एकजना कम्प्युटरको, अब एकजना हाम्रो अफिसर हुनुहुन्छ, यसले पुग्छ पुग्नुलाई अहिले।
अनि हामी बाहिर के सुन्न आउँछ भनेपछि यहाँ चाहिँ यो चाहिँ सती भन्सार कार्यालयले लामो समयदेखि यहाँ चाहिँ यो समातेको सामान स्पेसली नेपाल प्रहरी भयो, त्यसपछि सशस्त्र प्रहरी भयो, उहाँहरूले सामान बुझाउनु भएको चाहिँ यो चाहिँ के भन्छ कमिसन चाहिँ शक्ति भन्सार कार्यालयले रोकेर राखेको छ, यो कारण के हो या कहिलेसम्म दिनुहुन्छ?
त्यो यस्तो हो सर कि त अब हामीले अब लिलाम भइसकेका अगाका सामानहरू जस्तै गाडीको हकमा गाडी लिलाम भइसक्यो तिनको अस्ति निकालिसक्यो, एक लट चाहिँ निकालिसकेका छौँ। अब कपडा के हुन्छ भने सर, पुलिसले कपडाको प्रतिदान मूल्य धेरै हाई नै हालेको हुन्छ सर होइन। त्यसमा अब हामीले अब त्यसको अब समितिमा राख्नुपर्छ, घटाउँदाखेरि त्यो गर्दाखेरि अब प्रक्रिया लामो जान्छ, लामो जानु गएपछि लास्टमा त्यो सामानको मूल्य एकदम न्यूनै हुन्छ र त्यो अब लिलाम गर्न अलि त्यो समस्या भएको हुनाले के कोही कुरामा हो अनि केही कुरामा अगाडिदेखि नै अब योभन्दा अगाडि अलि जनशक्ति कम, अलि मुद्दामा अनि त्यति काम गर्ने मान्छे नभएर नि अलिकति अलि रहेछ यो समस्या। अहिले चाहिँ लगभग हामी त्यो काम गरिरहेको छ, लागिरहेको छौँ अहिले। अब त्यसमा अस्ति एक लट गाडी लामको हामी पुरस्कार ल्याइसकेका छौँ, त्यसको रकम सदस्य पनि गरिसकेका छौँ। अब अरू पनि अब हामीहरू अब त्यो अब लागिरहेको छ त्यसमा।